सही र निष्पक्ष समाचारको खोज, यो हो सारथी हालचाल।
नमस्कार, रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचालमा यहाँलाई हार्दिक स्वागत छ। हालचालको साथमा उपस्थित छु म अनिष पाठक। सारथी हालचाल सुरु गरौँ मुख्य मुख्य हालचालका शीर्षकहरूबाट। बडीघाट गाउँपालिकाका 160 सहित बागलुङमा 5000 बढी घर बाढी पहिरोको जोखिममा। सबैभन्दा बढी जोखिम रहेको निसीखोलाले राहत र उद्धारका लागि विपद व्यवस्थापन कोष स्थापना गर्यो। बागलुङका सरकारी कार्यालयले लक्ष्य अनुसार खर्च गर्न सक्दैनन् बजेट। संघीयतातर्फको 36 करोड र प्रदेशतर्फको 12 करोड बजेट फिर्ता। गुल्मीका स्थानीय तहमा बजेट खर्च हुन नसकेर 49 करोड बढी बजेट फ्रिज। आधुनिक मेसिन बिग्रिएपछि निसीखोलाका कतिपय स्वास्थ्यकर्मी फिस्टोकोप विधिको प्रयोग गरेर शिशुको धड्कन सुन्न बाध्य। मर्मत गर्ने जनशक्ति र विद्युतको अभाव। गुल्मीमा 1 लाख बढी जनसङ्ख्या स्वास्थ्य बिमाको पहुँचमा। श्रमदानबाट स्थानीय संरचना निर्माण तथा मर्मतमा सक्रिय इस्मा रजस्थलको the galaxy युवा क्लब र प्रचार प्रसार बढेपछि बुकीपाटनका भेडीगोठाले आकर्षित गर्दै पर्यटक लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्नेछौँ।
बच्चा जन्मेको 1 घण्टाभित्रै आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै, बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु हुँदैन। कण्ठै भो, अब त कण्ठै भो।
हैन के कण्ठै भो भन्छ यो?
सबैले कण्ठै गर्नुपर्ने रहेछ आमा। बच्चा जन्मेको 1 घण्टाभित्रै आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै, बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु हुँदैन।
हो त।
बच्चालाई जन्मेको 1 घण्टाभित्र जति सक्दो छिट्टो आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै खुवाऊ। आमाको दुधमा बच्चालाई चाहिने सम्पूर्ण पोषक तत्त्वहरूका साथै पानी पनि हुन्छ। त्यसैले बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु पर्दैन।
अनुरोधक बडीघाट गाउँपालिका, गाउँ कार्यपालिकाको कार्यालय, ग्वालीचौर, बागलुङ।
अब सारथी हालचाल विस्तारमा। बागलुङमा हरेक वर्ष वर्षातको समयमा बाढी पहिरोले धनजनको क्षति हुने गरेको छ। यस वर्ष पनि वर्षात सुरु भएको हुँदा बाढी पहिरोको जोखिम उत्तिकै छ। जिल्ला विपद व्यवस्थापन समितिले जोखिम क्षेत्रको पहिचान गरेर नागरिकलाई सचेत गराउँदै आएको छ। बागलुङ जिल्लाभर 5872 घर बाढी पहिरोको जोखिममा रहेका छन्। बागलुङमा धेरैजसो बस्ती खोला किनारा र भिरालो जमिनमा रहेको हुँदा वर्षातको समयमा बाढी पहिरोको जोखिममा पर्ने गरेका छन्। बागलुङमा सबैभन्दा बढी घर जोखिममा निसीखोला गाउँपालिकामा रहेका छन्। उक्त पालिकामा 2438 घर बाढी पहिरोको जोखिममा छन्। सबैभन्दा कम घर जोखिममा जैमनी नगरपालिकामा छन्। जैमनीमा 16 घर जोखिममा रहेको जिल्ला विपद व्यवस्थापन समितिले जनाएको छ। सहायक प्रमुख जिल्ला अधिकारी पुष्पराज पौडेलका अनुसार बागलुङ नगरपालिकामा 1554, धुरपाटन नगरपालिकामा 390, गलकोट नगरपालिकामा 125, बरेङ गाउँपालिकामा 210, बडीघाट गाउँपालिकामा 160, तमानखोला गाउँपालिकामा 115, ताराखोला गाउँपालिकामा 144 र काटेखोला गाउँपालिकामा 720 घर बाढी पहिरोको जोखिममा परेका हुन्। घरसँगै विद्यालय, सिँचाइ, कुलो, विद्युत गृह, सयौं रोपनी खेतीयोग्य जमिन जोखिममा रहेको पौडेलले बताउनु भएको छ। निसीखोला गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत जीवन पुन मगरले वडा नम्बर 1 को हुल्दी क्षेत्रमा सबैभन्दा बढी घर पहिरोको जोखिममा रहेको हुँदा बस्ती नै सार्नुपर्ने अवस्था रहेको बताउनु भएको छ। एकीकृत बस्ती निर्माण गरेर स्थानीयलाई पुनर्स्थापित गर्नका लागि केन्द्र र प्रदेश सरकारसँग सहकार्य गर्ने उहाँको भनाइ छ। विपद व्यवस्थापनका लागि पूर्व तयारी गरिरहेको भन्दै राहत र उद्धारका लागि विपद व्यवस्थापन कोष नै बनाएको पुन मगरले बताउनुभयो।
गत आर्थिक वर्षमा बागलुङमा सघन सहरी तथा भवन निर्माण आयोजनाले 77% मात्रै बजेट खर्च गरेको छ। पूर्वाधार निर्माणमा 83 करोड खर्च गर्ने लक्ष्य राखेको आयोजनाले 64 करोड मात्रै खर्च गर्न सकेको कोष तथा लेखा नियन्त्रण कार्यालय बागलुङका प्रमुख किशोर कुमार श्रेष्ठले जानकारी दिनुभएको छ। उक्त आयोजनाबाट 19 करोड बजेट फिर्ता भएको छ। मध्य पहाडी लोकमार्गको नमुना सहर बनाउने लक्ष्यले स्थापित नयाँ सहर आयोजना कार्यालयले त कुल बजेटको 55% मात्रै खर्च गरेको छ। महत्त्वपूर्ण संरचना बनाएर लोकमार्गको छेउमा नमुना सहर बसाल्ने लक्ष्य राखेको दशक नाघिसकेको छ। हरेक वर्ष खर्चको प्रगति 50% पनि नभएपछि लक्ष्य पुरा नभएको हो। 2081-82मा 9 करोड 27 लाख रुपियाँको काम गर्ने लक्ष्यमा आयोजनाले असारसम्ममा 5 करोड 33 लाख मात्रै खर्च गरेको हो। सडक डिभिजन कार्यालय बागलुङले 58 करोडको लक्ष्य राखेकोमा 56 करोड खर्च गरेर 2 करोड फिर्ता पठाएको छ। सिँचाइतर्फ 1 करोड, सामाजिक विकासको 1 करोड, खानेपानीतर्फ 2 करोड बजेट फिर्ता भएको हो। 81-82मा खर्च गर्ने लक्ष्य राखिएको कुल 2 अर्ब 5 करोड 95 लाख रुपियाँ बजेटमध्ये 1 अर्ब 69 करोड 39 लाख रुपियाँ मात्रै खर्च गरेर सङ्घीयतर्फको 36 करोड बजेट फिर्ता भएको हो। कुल विकास बजेटमध्ये 61 करोड बजेट अर्थात् 30% रकम असारमा मात्रै खर्च भएको छ। प्रदेशतर्फ कुल 1 अर्ब 34 करोड 48 लाख रुपियाँ खर्च गर्ने पुँजीगत तर्फ बजेटमा असारसम्ममा 1 अर्ब 22 करोड 12 लाख खर्च भएको छ। प्रदेशतर्फको पनि असारमा मात्रै 45 करोड खर्चिएका सरकारी कार्यालयले 12 करोड रकम फिर्ता गराएका छन्। करोडौं रकम फिर्ता हुँदा बागलुङको विकासलाई असर पारेको जिल्ला समन्वय समितिका प्रमुख अमर थापाले बताउनु भएको छ। बागलुङका अन्य विकासे कार्यालयले पनि राखेको लक्ष्य अनुसार खर्च गर्न बजेट सकेका छैनन्। बागलुङका 10 पालिकाले खर्च गर्न नसकेको पुँजीगत बजेटको तथ्याङ्क भने त्यसमा समेटिएको छैन। सामान्यतया अघिल्लो वर्षको काम र खर्च गरेको अनुपात तथा मागको आधारमा अर्थ मन्त्रालयले ती कार्यालयमा बजेट शीर्षक र सिलिङ पठाउने प्रावधान रहेको श्रेष्ठले बताउनु भएको छ। आधुनिक मेसिन बिग्रिएपछि निसीखोलाका कतिपय स्वास्थ्यकर्मीहरूले पुरानो विधिको फिस्टोकपको प्रयोग गरिराखेका छन्। आगो फुक्ने ढुङ्ग्रो जस्तो फिस्टोकोप पेटमा राखेर शिशुको धड्कन सुन्नुपर्ने बाध्यता छ। मेसिनले काम गर्दा गर्भवती महिलाहरूको पेटभित्रको शिशुले श्वास लिए नलिएको र धड्कनको अवस्था प्रष्ट देखिन्छ। शिशुको मुटुको धड्कन बाहिरै सुनेर पत्ता लगाउन सकिन्छ। परम्परागत फिस्टोकप भने डप्लर जस्तै प्रभावकारी नभएको भलकोट स्वास्थ्य चौकीकी अनमी ढुकुटी पुनले बताउनु भएको छ। पुरानो सामग्रीले गर्भ परीक्षण र धड्कन थाहा पाउन धेरै समय लागेको भलकोट स्वास्थ्य चौकीकै अनमी ज्ञानु बुढाले बताउनुभयो। बागलुङ जिल्लाका 67वटा बर्थिङ सेन्टरमध्ये 24वटामा फेयरमेड फाउन्डेसनले डप्लर मेसिन सहयोग गरेको हो। बाँकी 43वटा सेन्टरमध्ये प्रदेश सरकारको सहयोगमा 8वटा र स्थानीय तहले 36वटा मेसिन उपलब्ध गराएका छन्। ती उपकरणले काम गर्न सहज भए पनि मर्मत गर्ने जनशक्ति भने अभाव भएको स्वास्थ्यकर्मीको गुनासो छ। विद्युत नभएको बर्थिङ सेन्टरमा उक्त मेसिन उपयोगमा कठिनाई छ। धुरपाटन उपत्यकाको सामुदायिक स्वास्थ्य इकाइ गलकोट नगरपालिका 10 को रमुवा र काठेखोला गाउँपालिका वडा नम्बर 8 को कादेशमा समेत नियमित विद्युत अभाव छ। विद्युत पुगेर पनि 3 फेज लाइन नभएको स्थानमा समेत मेसिन चलाउन कठिन भएको स्वास्थ्यकर्मीहरू बताउँछन्। निसेखोला गाउँपालिका 5 को निसेलढोर इकाइमा भने विद्युत र उपकरण समेत छैन। गर्भ परीक्षण गर्नु परे छिमेकी पालिका पुग्नुपर्ने बाध्यता छ। 2 वर्षदेखि मेसिन भएर पनि नियमित विद्युत नभएपछि उपकरणहरू प्रयोगमा समस्या भोगेको धुरपाटन 9 का सामुदायिक स्वास्थ्य इकाइकी अनमी सीता बुढाले बताउनु भएको छ। त्यहाँ विद्युत अभावमा जन्मेको शिशु तातो बनाउने मेसिन बेबी वार्मर पनि सञ्चालन हुन कठिनाई भएको हो। अन्य सेन्टरमा पनि डप्लर मेसिनले धेरै सहयोग पुगेको स्वास्थ्यकर्मीहरू बताउँछन्। नियमित गर्भ जाँचका लागि आउने महिलाहरू उक्त मेसिन आएपछि ढुक्क भएर फर्कन पाएको बुर्तिबाङ अस्पतालकै वरिष्ठ नर्स पार्वती अर्यालले बताउनुभयो। विद्युत आपूर्तिको समस्या समाधान गरेर सबै उपकरणहरू प्रयोगमा ल्याउनु पर्ने उहाँले बताउनुभयो। राष्ट्रिय प्रसारण लाइनको विद्युत अभावले धुरपाटन उपत्यका र ग्रामीण क्षेत्रका केही स्थानमा भने समस्या परिराखेको छ। विप्लव समूहको नेकपाले सामूहिक खेती थालेको छ। कम्युन प्रणाली अनुसार पार्टीलाई आत्मनिर्भर बनाउने लक्ष्यले सामूहिक खेती थालिएको उक्त पार्टीका इन्चार्ज टेकबहादुर केसी आजादले जानकारी दिनुभएको छ। उक्त पार्टीले बागलुङ नगरपालिका वडा नम्बर 12 स्थित गुठीको जग्गामा सामूहिक धान खेती समेत गरेको छ। पार्टीका झन्डै 25 जना कार्यकर्ता उक्त खेतमा पुगेर हिजो धान रोपाई गरेका हुन्। उनीहरूले उनीहरूले उक्त उत्पादनलाई पार्टीको लागि खर्च गर्ने बताएका छन्। केही समय अगाडिदेखि उनीहरूले पार्टीका लागि सामूहिक खेती थालेका हुन्। धुरपाटन नगरपालिकामा टिमुर र निस्टीखोला गाउँपालिकामा ओखर खेती थालिएको उहाँहरूले हिजो धान खेती लगाएको जिल्ला अध्यक्ष भूमिकर्ण सिंहले बताउनु भएको छ। कृषिमा आधुनिकीकरण गर्ने लक्ष्य राखिएकोले उहाँहरूले मिनी टेलर ट्र्याक्टर मार्फत खेत जोत्नु भएको थियो। गुल्मीका 2 नगरपालिका र 10 गाउँपालिकाबाट आर्थिक वर्ष 81-82मा करिब 49 करोड बजेट खर्च हुन नसकेर फिर्ता भएको छ। कोष तथा लेखा नियन्त्रणको कार्यालय गुल्मीका अनुसार सङ्घ सरकारको 45 करोड 55 लाख 23,169 रुपैयाँ र लुम्बिनी प्रदेश सरकारको 3 करोड 43 लाख 20,907 रुपैयाँ बजेट फिर्ता भएको छ। गुल्मीका स्थानीय तहलाई सङ्घले समानीकरणतर्फ वित्तीय हस्तान्तरण गरेको कुल बजेट 4 अर्ब 72 करोड 55 लाख 84 हजार रुपैयाँमा 4 अर्ब 27 करोड 60 हजार 831 रुपैयाँ खर्च भएको कार्यालयले जनाएको छ। त्यस्तै लुम्बिनी प्रदेशबाट कुल 32 करोड 16 लाख 6 हजार 90 रुपैयाँ मध्ये 28 करोड 58 लाख 45 हजार 182 रुपैयाँ खर्च भएको कोष तथा लेखा नियन्त्रणको कार्यालयका सूचना अधिकारी राजु अर्यालले जानकारी दिनुभएको छ। समग्रमा स्थानीय तहको बजेट हेर्दा सङ्घको 90.36 र प्रदेशको 89.28% बजेट खर्च भएको छ। त्यस्तै सङ्घीय कार्यालयहरूले कुल बजेटको पुँजीगततर्फ 89.34 र चालुतर्फ 92.45% गरेर कुल 91.86% बजेट खर्च गरेका छन्। गुल्मीका सङ्घीय कार्यालयहरूका लागि 9 अर्ब 15 करोड 30 लाख 64 हजार 936 रुपैयाँ बजेट विनियोजन भएको थियो, जसमा 8 अर्ब 40 करोड 77 लाख 35 हजार 637 रुपैयाँ बजेट खर्च भएको सूचना अधिकारी अर्यालले बताउनु भएको छ। त्यस्तै प्रदेश कार्यालयहरूले 81.73 चालु र 89.34% पुँजीगत गरेर कुल 79.21% बजेट खर्च गरेको कार्यालयले जनाएको छ। प्रदेश कार्यालयहरूको कुल बजेट 1 अर्ब 90 लाख 68 हजार 88 यसलाई फेरि सुन्नुहोला। प्रदेश कार्यालयहरूको कुल बजेट 1 अर्ब 90 लाख 68 हजार 88 रुपैयाँ मध्ये 1 अर्ब 51 करोड 51 हजार 976 रुपैयाँ खर्च भएको छ। कोष तथा लेखा नियन्त्रण कार्यालयका सूचना अधिकारी अर्यालका अनुसार राजस्व सङ्कलनमा कमी आएको छ। सङ्घीय कार्यालयहरूले आर्थिक वर्ष 81-82मा 51 करोड 60 लाख 90 हजार 983 रुपैयाँ राजस्व सङ्कलन गरेका छन्। सारथी हालचालमा 2200 बढीमा डेङ्गु पुष्टि हुँदा सबैभन्दा बढी गण्डकी प्रदेशमा प्रचार प्रसार बढेपछि बुकीपाटनमा भेडी गोठले आकर्षित गर्दै पर्यटक लगायतका समाचार बाँकी नै छन्। सारथी हालचाल सुन्दै गर्नुहोला।
ओहो, आज त धारामा कति धेरै धमिलो पानी आएछ है।
अब वर्षा लाग्न थाल्यो। यस्तो पानीले त झाडा पखाला, आउँ, हैजा, टाइफाइड जस्ता रोगहरू लाग्ने गर्दछ। त्यसैले पिउने पानी शुद्धिकरण गरेर मात्र पिउनु पर्दछ नि।
हैन छोरी, यो शुद्धिकरण भनेको चाहिँ के रहेछ?
पानी शुद्धिकरण भनेको पानीलाई राम्ररी उमाल्ने वा फिल्टर गर्ने, सेतो प्लास्टिकको बोतलमा घाममा राख्ने, औषधिहरू राखी पानीलाई निर्मलीकरण गर्ने विधि हो नि काका। त्यति मात्र होइन, पानी राख्ने भाँडो सफा हुनुपर्छ, खाने पानी सधैँ छोपेर राख्नुपर्छ नि।
नेपाल सरकार विज्ञापन बोर्ड।
तपाई रेडियो सारथी 107.4 मेगाहर्ज, रेडियो सारथी .com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचाल सुन्दै हुनुहुन्छ। सारथी हालचालमा यतिन्जेल हामीले बडीघाट गाउँपालिकाका 160 सहित बागलुङमा 5000 बढी घर बाढी पहिरोको जोखिममा, बागलुङका सरकारी कार्यालयले लक्ष्य अनुसार बजेट खर्च गर्न सकेनन् लगायतका समाचार प्रस्तुत गर्यौं। अब बाँकी खबर प्रसङ्ग। गाउँमा झराली अर्थात् श्रमदान प्रथा दुर्लभ बन्यो। आफ्नै मानव खाएर महिनौ सडक खनेका पुस्ता अझै समाजमा छन्। आफ्नो समुदायको काम आफैले मिलेर गर्दा खर्च हुन्थेन, अपनत्व धेरै थियो। अहिले सामाजिक काममा कसैको रुचि छैन। सडकको भल तर्काउन पनि सरकारको मुख ताक्ने प्रवृत्तिका बीच इस्मा गाउँपालिका 5 इस्मा रजस्थलको the galaxy युवा क्लबले 364 दिन आफ्ना लागि एक दिन समाजका लागि भन्ने अभियान मार्फत सामाजिक कामहरूमा अग्रसरता देखाएको छ। 2066 सालमा स्थापना भएको क्लब जीर्ण लालकुमारी मन्दिर संरक्षणका लागि 28 जनाले 25 दिन श्रमदान गरेका छन्। मन्दिरको प्लास्टर, रङरोगन, विद्युत जडान, दानपत्र, रिटेलिङ, वाल, गेट र रेलिङ सहितको सिँढी निर्माण गरिएको क्लबका पूर्व अध्यक्ष विकास विष्टले जानकारी दिनुभएको छ। क्लबले आगामी दिनमा ट्रस निर्माण गर्ने योजना बनाएको छ। मन्दिर व्यवस्थापनका लागि सामग्रीका लागि तुलसी बस्नेतको स्मृतिमा मुमा बस्नेत सहितको परिवारले 45,000 रुपियाँ, चुनाकुमारी विष्टको स्मृतिमा दुजमान विष्टको परिवारले मन्दिरको गजुर तथा चौकोसमा काँसको पाता यमुना महत, विपिन किरण पाण्डे, ज्ञानकुमारी थापा र कृष्ण थापाले घण्ट सहयोग गर्नुभएको पूर्व अध्यक्ष विष्टले बताउनुभयो। अभियानमा सङ्कलन भएको 3,52,623 रुपियाँ मध्ये मन्दिरमा 2,27,790 रुपियाँ खर्च भएको क्लबका अध्यक्ष डेमबहादुर विष्टले जानकारी दिनुभयो। ब्याडी पोखरी र दोबाटा डाँडामा चौतारी निर्माण तथा अँधेरी खोला सिस्ने, भिरपानी, ओखली र राता पोखरा पँधेरा सरसफाई गरिँदै आएको समेत उहाँले बताउनुभयो। क्लबले प्रत्येक वर्ष ज्येष्ठ नागरिक सम्मान, सिद्ध प्राविका गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई सहयोग, तीजगीत कार्यक्रम र कोरोनाको बेला विद्यालयमा मास्क वितरण गरेको जनाएको छ। अहिलेसम्म निर्माण, मर्मत र सरसफाई गरिएका सार्वजनिक संरचना स्वस्फूर्त रूपमा गरिएको श्रमदानबाट बनाइएको विष्टले जानकारी दिनुभयो। बुकी पाटनको उत्तरपट्टि आँखै अगाडि देखिने अनगिन्ती हिमश्रृङ्खला, चारैतिर हरियाली पहाड, त्यही पहाडका डाँडैभरि सेताम्मै भेडाका बथान, छेउछाउमा बाँसको चित्रा र प्लास्टिकका त्रिपालले बेरिएका केही अस्थायी गोठ, जहाँ केही थान दुःख, केही थान खुसी र केही थान आशा बोकेर बसेका गोठाला भेटिन्छन् र उनीहरूसँगै भेटिन्छन् भर्खरै जन्मिएका भेडाका पाठा, जसले लेकाली जनजीवनलाई छर्लङ्ग पार्छ। समथर चोरमा चढ्दै आएका भेडाले धेरैलाई आकर्षित गर्ने गरेको छ। हिजो आज त्यही भेडीगोठ र भेडाका बथान हेर्ने बुकीपाटन पुग्ने पर्यटक बढ्दै जान थालेका छन्। हजारौं भेडा र सयौं गोठालाको वासस्थान बनेको छ धुरपाटन बुकीपाटन। अब पर्यटक घुम्ने ठाउँका रूपमा समेत विकसित हुँदैछ बुकीपाटन। यति बेला बुकीपाटनमा घाँस पलाएर हरियाली बनेको छ। त्यही हरियालीमा सेताम्मे भेडाका बथानले बुकीपाटनको सुन्दरता बढाएको छ। 5 वर्ष अगाडिसम्म बुकीपाटन भेडा गोठालाका लागि मात्रै प्यारो थियो, तर अहिले प्राकृतिक सुन्दरतासँग रम्नेका लागि अझ बढी प्रिय बनेको छ। भेडाका बथानले ढपक्क ढाकिएको बुकी हेर्न हजारौं पर्यटक लालायित हुने गरेका छन्। धुरपाटन उपत्यका पुग्ने जो कोही पर्यटक बुकीपाटन भने सहजै पुग्न सक्दैनन्। उच्च पहाडी क्षेत्र रहेको हुँदा लेक लाग्ने सम्भावना बढी हुन्छ। पछिल्लो 2 वर्ष यता बुकीपाटन पुग्ने पर्यटक र पत्रकारले त्यहाँको दृश्य सञ्चार माध्यम तथा सामाजिक सञ्जाल मार्फत प्रचार प्रसार गर्न थालेपछि धुरपाटन उपत्यका पुग्ने पर्यटकले बुकीपाटनको यात्रा तय गर्ने गरेका छन्। बुकीपाटन पुग्न सडक सञ्जालको सुविधा छैन। अघिल्लो वर्षसम्म गोरेटो मार्फत भेडी गोठाला र पर्यटक बुकीपाटन उक्लिने गर्थे। यस वर्ष भने पदमार्ग बनेको छ। धुरपाटन पाकाथरदेखि करिब 5 घण्टाको पैदल यात्रापछि बुकीपाटनको पहिलो गन्तव्य गार्पाछेडा पुगिन्छ। गार्पाछेडा पुग्ने बित्तिकै चारैतिर हजारौंको संख्यामा छरिएका भेडाका बथान देख्दा पर्यटकको थकान नै मेटिने गर्छ। बुकीपाटनमा आउने अधिकांश पर्यटक भेडाका बथानसँगै रमाउने धुरपाटनका भेडी गोठाला भक्त अदैले बताउनुभयो। 5 वर्ष अगाडिसम्म गोठाला र भेडाका बथान बाहेक कोही पनि बुकीपाटन नआउने गरेको भन्दै पछिल्लो समय दिनदिनै सहर बजारबाट पर्यटक घुम्न आउने गरेको उहाँले सुनाउनुभयो। पर्यटक आउन थालेपछि बुकीपाटनमा चहलपहल बन्न थालेको समेत उहाँले बताउनुभयो। दहखर्क, टिकाधारा, फुर्सेधारा, फागुने लगायतका थुप्रै बुकीपाटन क्षेत्र पर्दछन्। यस याममा बागलुङसहित पूर्वी रुकुम, डोल्पा र म्याग्दीका सयौं गोठालाहरू अस्थायी गोठ बनाएर बस्दै आएका छन्। बुकीपाटन समुद्री सतहदेखि 4500 मिटरको उचाइमा फैलिएको छ। त्यहाँ हरेक वर्षातको समयमा असारदेखि कार्तिकसम्म गोठाला बस्ने गर्दछन्। कार्तिक महिना पछाडि भने चिसो बढ्ने हुँदा बेसी झर्ने गर्दछन्। गुल्मीमा स्वास्थ्य बीमा गराउनेको संख्या 1,23,127 पुगेको छ। यो कुल जनसङ्ख्याको 49.9% हो। गुल्मीको जनसङ्ख्या अहिले 2,46,836 रहेको छ। स्वास्थ्य बीमा बोर्ड शाखा कार्यालय गुल्मीका अनुसार उक्त बीमितको संख्या अनुसार महिला 63,563 र पुरुष 49। यसलाई फेरि सुन्नुहोला। स्वास्थ्य बीमा बोर्ड शाखा कार्यालय गुल्मीका अनुसार उक्त बीमितको संख्याका अनुसार महिला 63,563 र पुरुष 59,564 रहेको छ। गुल्मीमा स्वास्थ्य बीमा गराउनेहरूको पारिवारिक संख्या 39,462 रहेको स्वास्थ्य बीमा बोर्ड शाखा कार्यालय गुल्मीका प्रमुख सुभाष घिमिरेले जानकारी दिनुभएको छ। उहाँका अनुसार पुरा रकम तिरेर स्वास्थ्य बीमा गर्ने 20,343 परिवारका 96,862 जना रहेका छन्। त्यस्तै आधा रकम तिर्ने महिला स्वास्थ्य स्वयंसेविका 878 परिवारका 4,532 जना रहेका छन्। साथै निशुल्क स्वास्थ्य बीमा गराउनेको संख्या अन्तर्गत 17,288 ज्येष्ठ नागरिक, क वर्गका अपाङ्गता भएका 779 परिवारका 3,928, HIV AIDS लागेका 165 परिवारका 481 जना, कुष्ठरोगीतर्फ 3 परिवारका 12 जना र MDR-TB भएका 6 परिवारका 25 जना रहेका छन्। 2076 माघदेखि गुल्मीमा स्वास्थ्य बीमा कार्यक्रम सुरुवात भएको थियो। र पुस यता 2000 बढीमा डेङ्गी संक्रमण पुष्टि भएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गत कीटजन्य शाखाका प्रमुख डाक्टर गोकर्ण दाहालले पुस यता 73 जिल्लाबाट 2213 जनामा डेङ्गी संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। उहाँका अनुसार मनाङ, रसुवा, हुम्ला र डोल्पामा डेङ्गी संक्रमण पुष्टि भएको रिपोर्ट छैन। डेङ्गी संक्रमण सबैभन्दा बढी गण्डकी प्रदेशमा देखिएको छ। गण्डकी प्रदेशमा 612 जनामा डेङ्गी संक्रमण पुष्टि भएको छ। त्यस्तै बागमतीमा 481, कोशीमा 402, लुम्बिनीमा 367, सुदूरपश्चिममा 271, कर्णालीमा 42 र मधेसमा 38 जनामा डेङ्गी संक्रमण पुष्टि भएको डाक्टर दाहालले जानकारी दिनुभएको छ। यसै खबर प्रसङ्ग सँगसँगै हामी साँझ 7 बजेको सारथी हालचालको अन्त्यतर्फ आइपुगेका छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य हालचालका शीर्षकहरू पुनः एकपटक। बडिगाड गाउँपालिकाका 160 सहित बागलुङमा 5000 बढी घर बाढी पहिरोको जोखिममा। सबैभन्दा बढी जोखिम रहेको निसीखोलाले राहत र उद्धारका लागि विपद व्यवस्थापन कोष बनायो। बागलुङमा सरकारी कार्यालयले लक्ष्य अनुसार खर्च गर्न सक्दैनन् बजेट। सङ्घीयतर्फको 36 करोड र प्रदेशतर्फको 12 करोड बजेट फिर्ता। गुल्मीका स्थानीय तहमा बजेट खर्च हुन नसकेर 49 करोड बढी बजेट फिरिज। आधुनिक मेसिन बिग्रिएपछि निसीखोलाका कतिपय स्वास्थ्यकर्मी फिस्टोकोप विधिको प्रयोग गरेर शिशुको धड्कन सुन्न बाध्य। मर्मत गर्ने जनशक्ति र विद्युतको अभाव। गुल्मीमा 1 लाख बढी जनसङ्ख्या स्वास्थ्य बिमाको पहुँचमा। श्रमदानबाटै स्थानीय संरचना निर्माण र मर्मतमा सक्रिय इस्मा रजस्थलको the galaxy युवा क्लब र प्रचार प्रसार बढेपछि बुकीपाटनका भेडी गोठले आकर्षित गर्दै पर्यटक लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्यौं। अवस्था रेडियो सारथी 107.4 मेगाहर्ज, रेडियो सारथी.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसन मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचाल अहिलेलाई सकिएको छ। हालचाल सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। अहिलेलाई खबर सहकर्मी साथीहरूको साथमा प्रविधिका तिलक मगरसँगै म अनिष पाठक पनि आज्ञा चाहन्छु। पछिल्लो केही घण्टामा गुल्मी जिल्लाको भार्से, कास्की जिल्लाको सिक्लेस वर्षा मापन केन्द्र र आसपासमा हल्कादेखि मध्यम वर्षा भइराखेको हुँदा सो क्षेत्र भई बहने साना खोलामा आकस्मिक बहाव बढ्न सक्ने भएकाले नदी तटीय क्षेत्रमा सजग र सचेत रहनुहोला। र आज गण्डकी र लुम्बिनी प्रदेशमा हल्कादेखि मेघ गर्जनसहित वर्षाको सम्भावना रहेकाले सजग र सचेत रहनुहोला। नमस्ते।
हाम्रो बडीघाट हाम्रै दरम बग्दैछन् आफ्नै रफ्तारमा।
बागलुङ कालिका अनि हाम्रै ढोरपाटन राष्ट्रका गहना।
हरपल तपाईको साथमा रहेर लुकेका कुरा हुन् या त लुकाइएका कुरा,
सबै छर्लङ्ग पारी बिउजाउनेछ बस्ती।
कला र संस्कृतिको पहिचान गरी
गुन्जिनेछ हरेक समयमा।
बागलुङको एक ग्रामीण बस्तीबाट निस्किएको आवाजले
हिमाल पहाड तराई सबैलाई बिउझाउनेछ।
शान्ति, समृद्धि र समुन्नत समाजको लागि रेडियो सारथी 107.4 मेगा।